नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। हामी अहिले प्र्याक्टिस मेक्स पर्फेक्ट यो मिनी सिरिज अन्तर्गत हामी रिपोर्टेड स्पिच अर्थात् न्यारेसन पढ्दैछौँ र आज दोस्रो दिन हामी रिपोर्टिङ भर्बको बारेमा र थोरै ब्याक सिफ्टिङको बारेमा जानकारी लिनेछौँ। रिपोर्टिङ भर्ब भने के भनेको यो कोटेसन इन्भर्टेड कमा यस्तो हुन्छ नि, इन्भर्टेड कमा, इन्भर्टेड कमा भन्दा बाहिरको भर्बलाई हामी के भन्छौँ? रिपोर्टिङ भर्ब भन्छौँ। र यसले के देखाउँछ? कसले बोलिरहेको छ र कसरी बोलिरहेको छ भन्ने कुरो देखाउँछ। जस्तो अब उदाहरणको लागि रिपोर्टिङ भर्ब बस्ने ठाउँ है, अगाडि पनि बस्छ सुरुमा, यो इन्भर्टेड कमा भन्दा अगाडि नै। जस्तो he said I am busy, I am busy भनेको यो उसले भनेको शब्द कोटेसन मार्कभन्दा अगाडि बस्यो, सेड, यो रिपोर्टिङ भर्ब हो। अनि मिडलमा पनि बस्छ, जस्तो I am गर्यो अनि कमा इन्भर्ट कमा पछि फेरि he said गर्यो, यो रिपोर्टिङ भर्ब सेड भयो, अनि भेरी बिजी यो बिचमा बस्यो। अनि लास्टमा पनि बस्छ, I am busy comma invert comma गर्यो अनि he said गर्यो। तिन ठाउँ रिपोर्टिङ भर्बको तिन ठाउँ, बिफोर, मिडल र एन्ड। रिपोर्टिङ भर्ब अब परिचय गर्दै जाउँ हामी। जस्तो स्टेटमेन्टमा कस्तो खालको रिपोर्टिङ भर्ब प्रयोग गर्ने त हामीले? सेड र टोल्ड सजिलो। फलानुले भन्यो भने he said गर्यो, फलानुले फलानुलाई भन्यो भने अब्जेक्ट भयो भने टोल्ड गर्यो। सब्जेक्ट र भर्ब मात्रै भए सेड, सब्जेक्ट भर्ब अब्जेक्ट भए टोल्ड। र यसमा जोड्ने शब्द के त? कनेक्टिङ वर्ड that. जस्तो he said to me I love films गर्यो। अब he said to को साटो के गर्ने? टोल्ड गर्ने। She told me गर्यो। सी सेड टु मीलाई टोल्ड मी, अब्जेक्ट भएको हुनाले टोल्ड हैन। अनि जोड्ने केले? द्याटले जोड्यो। अनि कमा इन्भर्ट कमा हटाइदियो, I लभलाई सी लभड फिल्म्स गर्यो। यो स्टेटमेन्टको रिपोर्टिङ भर्ब दुईटा सम्झेपछि काम चल्छ। अब यस नो क्वेसनको रिपोर्टिङ भर्ब के त? एउटा आस्क्ड सम्झे भयो, धेरै छन् पछि बिस्तारै जानिएला, अहिले चाहिँ आस्क्ड मात्रै सम्झ्यौँ। जस्तो फलानुले सोध्यो भने पनि आस्क्ड सब्जेक्ट भर्ब, फलानुले फलानुलाई सोध्यो भने पनि अब्जेक्ट भए पनि आस्क्ड, सजिलो छ यो। अनि यसमा चाहिँ जोड्ने शब्द के? इफ अथवा वेदर। जस्तो स्टेटमेन्टमा द्याटले जोडे जस्तै यो यस नो क्वेसनमा इफले अनि अलिकति फर्मल बनाउनु पर्यो भने वेदरले जोड्ने। र फेरि अर्को के सम्झिनु पर्यो भने क्वेसन अर्डरलाई स्टेटमेन्ट अर्डरमा लैजाने, अर्थात् अक्जुलरी क्वेसन अगाडि सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब आयो भने क्वेसन हुन्छ, त्यसलाई पछाडि स्टेटमेन्टमा लैजाँदाखेरि त्यसलाई पछाडि लैजानुपर्छ। जस्तो he said to me do you live here गरे, do you live, you भन्दा अगाडि डु गयो नि। अब हामीले भर्ब के प्रयोग गर्ने त? रिपोर्टिङ भर्ब आस्क्ड गर्ने, he asked me गर्यो पहिला, अनि केले जोड्ने? इफले, इफ गर्यो, अनि युलाई आई गर्यो, लिभलाई लिभड, हियरलाई there. अब डब्लुएच क्वेसन रिपोर्ट गर्नु पर्यो भने भर्ब त्यही हो, फलानुले सोध्यो भने पनि आस्क्ड नै गर्ने, फलानुले फलानुलाई सोध्यो भने पनि आस्क्ड गर्ने। र जोड्ने चाहिँ के त? इफ अथवा द्याट जस्तै डब्लुएच वर्ड आफैले नै जोड्ने काम, कनेक्टरको काम गर्छ। जस्तो she said where are you staying, यसमा सी आस्क्ड गर्यो पहिला, सेडलाई चेन्ज गरेर आस्क्ड गर्ने, अनि जोड्ने शब्द वेयर, वेयरलाई अगाडि ल्याउने, त्यसैले जोड्छ, अर्को केही थप्नु पर्दैन। Are युलाई you're गर्ने, अनि चेन्ज प्रोनाउन चेन्ज गर्ने, they were staying. Imperative command अथवा रिक्वेस्टलाई रिपोर्ट गर्नु पर्यो भने के गर्ने भन्यो भने भर्ब चाहिँ के सम्झिने? आस्क्ड र टोल्ड। हुन त यति दुईवटा सम्झिने काम चलिहाल्छ हामीलाई, आस्क्ड, टोल्ड, अर्डर, एडभाइस धेरै छन्। अब यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्यो भने भर्बभन्दा पछाडि अब्जेक्ट हुनैपर्छ, अर्थात् आस्क्ड अथवा टोल्डभन्दा पछाडि अब्जेक्ट हुनैपर्छ। जस्तो सेड पछाडि अब्जेक्ट नभए पनि हुन्थ्यो, आस्क्डभन्दा पछाडि अब्जेक्ट भए पनि हुन्छ, नभए पनि हुन्छ। तर यहाँ चाहिँ यो आस्क्ड क्वेसनको आस्क्ड होइन कि यो कमान्ड सेन्टेन्सको आस्क्ड अथवा टोल्ड पछाडि अब्जेक्ट हुनैपर्छ। र जोड्ने केले? टुले। जोड्ने केले? टुले, अनि भर्ब राख्ने। जस्तो सी सेड किप क्वाइट गर्यो, अब यसलाई सी टोल्ड मी गर्यो, she told me, she asked me, she ordered me, अहिले हामीले टोल्डै गरौँ। सी टोल्ड मी चाहिँ अनिवार्य छ यसमा, यो स्ट्रक्चरमा टोल्डभन्दा पछाडि अब्जेक्ट हुनैपर्छ, टोल्ड मी अनि टुले जोड्ने, टु किप क्वाइट। नेगेटिभ छ भने Not to गर्ने। पोजिटिभमा टुले जोड्ने, नेगेटिभमा नट टुले जोड्ने। अरू माथिको जस्तै हो। The teacher said don't make a noise. यसमा the teacher asked अनि अब्जेक्ट चाहियो, the boys थप्यो। अब the teacher asked the boys अनि नट टुको ठाउँमा के अरे डोन्टको ठाउँमा not to गर्ने, not to make noise. अब एक्सक्लामेसन रिपोर्ट गर्नु पऱ्यो भने, एक्सक्लामेटरी सेन्टेन्स रिपोर्ट गर्नु पऱ्यो भने चाहिँ रिपोर्टिङ भर्ब के राख्ने त? एक्सक्लेम्ड राख्ने। एउटा शब्द सम्झिने, एक्सक्लेम्ड। तर त्यहाँ भाव के छ? त्यहाँ खुसी छ भने विथ जोय गर्ने, दुखी छ भने विथ सोरो गर्ने, आश्चर्य छ भने विथ सरप्राइज गर्ने। र यसमा चाहिँ बाँकी यो स्टेटमेन्ट जस्तै हो, द्याटले जोड्ने। जस्तो example, they said hurray we have won गरेको। अब यहाँ के व्यक्त गरेको? खुसी व्यक्त गरेको। त्यसकारण अब they exclaimed गर्ने, सेडको ठाउँमा एक्सक्लेम्ड, खुसी व्यक्त गरेको हुनाले विथ जोय थपिदिने। They exclaimed with joy, हुर्रेको मिनिङ आयो। अनि जोड्ने केले? द्याटले। That we have ओनलाई they had own. अब ब्याक सिफ्टिङ भनेको यो टेन्स चेन्ज, हामी इन्भर्टेड कमा भन्दा बाहिरको भर्ब, रिपोर्टिङ भर्ब पास्ट टेन्समा भएको हुनाले इन्भर्टेड कमाभित्रको भर्बलाई पनि हामीले के गर्नुपर्छ? टेन्स चेन्ज गर्नु पर्यो। जस्तो प्रेजेन्ट सिम्पल छ भने पास्ट सिम्पल गर्ने, वर्कलाई वर्क गर्ने, प्रेजेन्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युस, is गोइङलाई वाज गोइङ गर्ने। पास्ट सिम्पल पास्ट अथवा प्रेजेन्ट पर्फेक्ट छ भने त्यसलाई दुइटैको चाहिँ के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ। जस्तो लिभड भए पनि ह्याड लिभड हुन्छ, have lived भए पनि ह्याड लिभड हुन्छ। अनि विल छ भने वुड गर्ने। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यलाई रिपोर्ट इन्डाइरेक्ट स्पिचमा लैजानुहोस्। 1. I travel a lot in my job, Jamila said. 2. Do you like ice cream? He said to me. 3. Don't be late, I said to Jaya. 4. I will phone you tomorrow, he said. यो सबैमा रिपोर्टिङ भर्ब लास्टमै छ। अब यसलाई हामीले जहिले पनि अगाडि लानु पर्यो। जमिला सेड that गर्यो पहिला। Jamila said that she travelled a lot in her job. She travelled a lot in her job. टूमा she said to मीलाई she asked me गर्यो। He asked me, she होइन, he asked me if, इफले जोड्ने, वेदर जोडे पनि हुन्छ। If I liked ice cream, if I liked ice cream. थ्रीमा I told Jaya, सुरुमा राख्यो पहिला। I told Jaya, डोन्टलाई not to गर्ने, not to be late. I told Jaya not to be late. फोरमा he said that, he said that, he told that हुँदैन नि, याद गरिराख्नुहोस्। He told भनेपछि कसलाई अब्जेक्ट चाहिन्छ? He said that, said मात्रै गर्ने। He said that he would phone the next day. अब संक्षेपमा रिपोर्टिङ भर्ब के हुन्छ त? डाइरेक्ट स्पिचमा जुन रिपोर्टिङ भर्ब हुन्छ त्यसलाई सुरुमा नि राख्न सकिन्छ, बिचमा नि राख्न सकिन्छ, पछाडि नि राख्न सकिन्छ। स्टेटमेन्टमा दुईटा भर्ब सम्झिने, सेड र टोल्ड। अब्जेक्ट भए टोल्ड, नभए सेड। अनि जोड्ने केले? द्याटले। अनि यसमा क्वेसनमा आस्कले, भर्ब रिपोर्टिङ भर्ब आस्क राख्ने, जोड्ने चाहिँ इफ अथवा वेदर। डब्लुएच क्वेसनमा पनि रिपोर्टिङ भर्ब आस्क नै हुन्छ र जोड्ने शब्द डब्लुएच वर्ड। यो इम्परेटिभ सेन्टेन्स कमान्ड रिक्वेस्टमा आस्क र टोल्ड गर्ने, अनि जोड्ने चाहिँ के? टुले जोड्ने, अथवा नेगेटिभ छ भने नट टुले जोड्ने। एक्सक्लामेटरी सेन्टेन्स छ भने एक्सक्लामेसन एक्सक्लेम्ड गर्यो अनि with joy, with sorrow, with happiness के के हो त्यो राख्ने अनि द्याटले जोड्ने। तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट र सकेसम्म हेरिदिनुहोस्, ज्ञान प्राप्त गर्नुहोस्। र अर्को दिन हामी यही ब्याक सिफ्टिङको बारेमा अलिकति पढ्छौँ, टेन्स चेन्जको बारेमा। धन्यवाद।